नमस्कार, नाइस न्युज अपडेटमा स्वागत छ। म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य मुख्य न्युज अपडेटहरूबाट। प्रधान न्यायाधीशमा दीपकराज जोशी सिफारिस, जमिनको वर्गीकरण योजना लागू गर्ने सरकारको तयारी, 8% को आर्थिक वृद्धि हुँदै गर्दा 6.5%मा मूल्य वृद्धि कायम गर्नु चुनौतीपूर्ण, बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालसहित विश्वभर मनाइयो, राष्ट्रिय जनता पार्टी नेपाल सरकारमा आइहाल्ने सहमति नभएको प्रचण्डको भनाई, वर्तमान सरकार अधिनायकवादतर्फ लम्केको नेपाली काङ्ग्रेसको आरोप र खेलकुदमा महिला सहभागिता वृद्धि गर्ने अभियान सकारात्मक भएको धारणा युवा तथा खेलकुद मन्त्री। अब समाचार विस्तारमा। संवैधानिक परिषदले सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश दीपकराज जोशीको नाम सिफारिस गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा मंगलबार बसेको परिषद बैठकले जोशीको नाम सिफारिस गरेको हो। अब संसदीय सुनवाईपछि नियुक्ति प्रक्रिया अगाडि बढ्नेछ। न्याय परिषदले सिफारिस गरेका 3 जना न्यायाधीशमध्ये वरिष्ठताका आधारमा जोशीलाई प्रधान न्यायाधीशमा परिषदले सिफारिस गरेको हो। न्याय परिषदले जोशी सहित ओमप्रकाश मिश्र, चोलेन्द्र शमशेर जबराको नाम पठाएको थियो। प्रधान न्यायाधीश पद रिक्त भएको करिब 3 महिनापछि मात्र नाम सिफारिस भएको हो। कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले संवैधानिक व्यवस्था र वैयक्तिक विवरणका आधारमा जोशीको नाम सिफारिस गरिएको बताउनुभयो।
अहिले नयाँ सरकार गठन भएपछि र नयाँ निर्वाचनपछि संवैधानिक परिषदको पहिलो बैठक हो र यो पहिलो बैठकले गरेका निर्णयहरू म सार्वजनिक गर्न चाहन्छु। सर्वोच्च अदालतमा नेपालको प्रधान न्यायाधीशको पद रिक्त रहेको थियो। न्याय परिषद सचिवालयको पत्र सङ्ख्या 2074-75 च नम्बर 255 मिति 2074-12-7 को पत्रमा नेपालको संविधानको धारा 129 को उपधारा 3 बमोजिम सर्वोच्च अदालतको न्यायाधीशको पदमा 3 वर्ष काम गरी प्रधान न्यायाधीश पदमा नियुक्ति हुनको लागि योग्यता पुगेका वरिष्ठतमका आधारमा सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूको नामावली र मान्य न्यायाधीशहरूको वैयक्तिक विवरण समेत प्राप्त भएको विषयमा छलफल भयो। 2 मिति 2011-6-24 मा जन्मनुभएका सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश श्री दीपकराज जोशी एमएबिएल गर्नुभई 2048-7-18 देखि पुनरावेदन अदालतको अतिरिक्त न्यायाधीश पदमा नियुक्त भई अतिरिक्त न्यायाधीश, न्यायाधीश र मुख्य न्यायाधीश पदमा कार्य गरी 2071-2-13 मा सर्वोच्च अदालतको न्यायाधीश पदमा 4 वर्षसहित 26 वर्षभन्दा बढी न्याय सेवामा कार्य अनुभव हासिल गर्नुभएको र निजको उच्च नैतिक चरित्र, इमान्दारिता तथा कार्यदक्षतालाई दृष्टिगत गरी नेपालको प्रधान न्यायाधीश पदमा नियुक्ति गर्न पर्याप्त आधारहरू भएकोले निजलाई नेपालको संविधानको धारा 129 को उपधारा 2 बमोजिम नेपालको प्रधान न्यायाधीश पदमा नियुक्तिको लागि सिफारिस गर्ने। 3 उपयुक्त बमोजिम नेपालको प्रधान न्यायाधीश पदमा सिफारिस हुनुभएका सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश श्री दीपकराज जोशीको नाम नेपालको संविधानको धारा 292 बमोजिम संसदीय सुनवाई प्रयोजनको लागि संसदीय सङ्घीय संसद समक्ष पठाउने, सङ्घीय संसदबाट अस्वीकृत नभएमा निजको नाम नियुक्तिका लागि संवैधानिक परिषदका अध्यक्षलाई जानकारी गराई सचिवले सम्माननीय राष्ट्रपति समक्ष लेखी पठाउने। धन्यवाद।
परिषदको निर्णय सङ्घीय संसदमा पत्राचार भएपछि सुनवाईको प्रक्रिया अगाडि बढ्नेछ। यो सोभन्दा अगाडि सुनवाई समिति गठन हुनै पर्नेछ। संवैधानिक व्यवस्था अनुसार सुनवाईबाट अनुमोदन भएमा राष्ट्रपतिबाट प्रधान न्यायाधीशको नियुक्ति हुनेछ। सरकारले जमिनको वर्गीकरण योजना लागू गर्ने तयारी गरेको छ। खेतीयोग्य, व्यावसायिक र आवास गरी 3 भागमा जग्गाको वर्गीकरण गरी लाल पूर्जा वितरण गर्ने तयारी सरकारले गरेको हो। राष्ट्रिय कृषि उपभोक्ता महासङ्घले मङ्गलबार काठमाडौँमा आयोजना गरेको साना किसान र आर्थिक वर्ष 2075-76 को बजेट विषयक अन्तर्क्रिया कार्यक्रममा कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री चक्रपाणी खनालले सरकारले निर्दिष्ट गरेको खेतीयोग्य जमिन खण्डीकरण हुन नदिन र बाँझो राख्न नपाइने कानुन समेत बनाइने र जमिनको वर्गीकरण योजनालाई कार्यान्वयनमा ल्याइने बताउनुभयो। मन्त्री खनालले भूमिको यथोचित व्यवस्थापन र उपयोगका बारेमा भूमि अधिकार ऐन 2021 को संशोधन र अन्य केही ऐन खारिज गरी नयाँ ऐन बनाउने तयारी भइरहेको बताउनुभयो। प्रधानमन्त्री कृषि आधुनिकीकरण कार्यक्रमलाई परिमार्जन र समय सापेक्ष बनाउँदै अघि लैजान सुपर्जन कार्यक्रमलाई पनि अघि बढाइने उहाँले जानकारी दिनुभयो।
भने 2 वर्षभित्र हामी 1000 हेक्टर पुर्याउँछौँ, 3 वर्षभित्र पुर्याउने हाम्रो कमिटमेन्ट हो। अहिले हामीसँग 500 छ भन्यो भने त्यसलाई कार्यक्रम दिने गर्न पाएको भए सायद यसले चाहिँ गति राम्रो लिन्थ्यो। बढी नै यहाँ चर्चा पाएको छ। अरू सबै यहाँहरूले उठाएका विषयसँग एकदम एग्री छु, तर यसको ठोस कार्यक्रम र कहिलेकाहीँ आलोचकहरूले के गर्नुपर्ने हुन्छ भने आलोचक समालोचक जस्तो हुनु हुँदैन। हेर्नुहोस् है, योजनाकार तपाईँको आलोचक जस्तो हुनु हुँदैन।
त्यसपछि किन भन्दैन क्या त्यस्तो भयो?
कार्यक्रममा राष्ट्रिय कृषि उपभोक्ता महासंघका अध्यक्ष उद्धव अधिकारीले कृषिको व्यावसायीकरण र आधुनिकताका नाममा स्थानीय जातका बिउ बिजन मासिने क्रम सुरु भएको र न्यून लगानीमा खेती गर्दै आएका साना किसानको अधिकारप्रति सरकार सचेत रहनुपर्ने बताउनुभयो। नेपाल राष्ट्र बैंकले 8%को आर्थिक वृद्धि हुँदै गर्दा 6.5%मा मूल्य वृद्धि कायम गर्नु चुनौतीपूर्ण रहेको जनाएको छ। राष्ट्र बैंकले मंगलबार काठमाडौँमा आयोजना गरेको आर्थिक वर्ष 2075-76 को मौद्रिक नीति तथा तर्जुमा छलफल कार्यक्रममा बैंकका गभर्नर डाक्टर चिरञ्जीवी नेपालले सङ्घ, प्रदेश र स्थानीय सरकारले गर्ने खर्चका कारण पनि मूल्य वृद्धिमा दबाव पर्ने बताउनुभयो। सरकारले आगामी वर्षको बजेटमा आर्थिक वृद्धि दर 8% र मूल्य वृद्धि 6.5% कायम हुने प्रक्षेपण गरेको छ। गभर्नर नेपालले आर्थिक वृद्धिलाई सघाउ पुर्याउने गरी मौद्रिक नीति तयार गर्ने बताउनुभयो। उहाँले मौद्रिक नीति तयार गर्न निजी क्षेत्रको अधिकतम सुझाव आवश्यक पर्ने भन्दै सल्लाह र सुझावलाई आत्मसात गर्दै मौद्रिक नीति तयार गर्ने बताउनुभयो।
हालौँ भनिदिइहालौँ भन्ने तरिकाले पनि नभन्नु, यसलाई अलिकति जिम्मेवार भएरै भन्नुपर्छ कति कुराहरू। त्यसले गर्दा तपाईँहरूको सल्लाह सुझावलाई आत्मसात गरेर नेपाल राष्ट्र ब्याङ्कले अरू पनि तपाईँहरू केही सल्लाह सुझाव छ व्यक्तिगत रूपमा लिखित रूपमा दिन चाहनुहुन्छ भने रिसर्च डिपार्टमेन्टलाई र हाम्रो अरू डिपार्टमेन्टहरू मार्फत पनि दिन सक्नुहुन्छ भन्दै यहाँहरूको 15 दिन यहाँहरूको सहभागिता सहयोग निरन्तर रहिरहन्छ भन्ने मैले विश्वास लिएको छु।
बालश्रम विरुद्धको अन्तर्राष्ट्रिय दिवस नेपालसहित विश्वभर विभिन्न कार्यक्रम गरी मनाइएको छ। हरेक वर्ष जुन 12 का दिन यो दिवस मनाउने गरिएको छ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन आईएलओ को आह्वानमा सन् 2002 देखि यो दिवस मनाउन सुरु गरिएको हो। विश्वभरका सरकार, रोजगारदाता, श्रम सङ्गठन, नागरिक समाज, सरकारवाला निकायलाई बाल श्रम विरुद्ध लाग्न आह्वान गर्न तथा बालबालिकाको सुरक्षाका लागि एकीकृत प्रयासका लागि अपिल गर्न यो दिवस मनाउने गरिएको छ। दिवसका अवसरमा काठमाडौँमा प्रभात फेरीका साथै जनचेतनामूलक कार्यक्रमको आयोजना गरिएको थियो। काठमाडौँको बसन्तपुरमा आयोजित कार्यक्रममा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले बालश्रम विरुद्धको अभियानलाई सफल बनाउन गम्भीर समीक्षा गर्ने र अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। उहाँले नेपालबाट विक्रम सम्वत 2082 सालभित्र बालश्रम निवारण गुरु योजना तय गर्न लागि पनि बताउनुभयो।
श्रमलाई न्यूनीकरण गर्नको लागि एउटा बिन्दुमा पुगेर यसको अन्त्य गर्नको लागि महत्त्वपूर्ण सहयोग प्राप्त हुनेछ। म यही अपेक्षाका साथ यहाँहरूका बीचमा यो अभियानलाई प्रभावकारी बनाएर अगाडि बढ्नको लागि आग्रह गर्न चाहन्छु। यहाँहरू आज जुन ढङ्गले उपस्थित भएर यो एउटा महत्त्वपूर्ण कार्यक्रम गर्नुभएको छ, यहाँहरू सबैलाई मन्त्रालयको तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
बालबालिकाहरूको सुरक्षाका लागि सचेत गराउने उद्देश्यले यो वर्ष युवा श्रमिकको सुरक्षा र स्वास्थ्य तथा बालश्रमको अन्त्यलाई जोड दिएको छ। अहिले विश्वमा 21 करोड 80 लाख कामदार त्यस्ता छन् जसको उमेर 5 देखि 17 वर्ष बीचमा छ। त्यसमध्ये 15 करोड 20 लाख बालश्रमका पीडित छन्। 7 करोड 30 लाख बालबालिकाले जोखिमपूर्ण क्षेत्रमा काम गर्दै आएका छन्। सबैभन्दा बढी अफ्रिकामा 7 करोड 21 लाख, एसिया पेसिफिक क्षेत्रमा 6 करोड 21 लाख, अमेरिकामा 1 करोड 7 लाख, अरब राष्ट्रमा 12 लाख तथा युरोप र मध्य एसियामा 55 लाख बाल श्रमिक रहेको तथ्याङ्क छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय जनता पार्टी नेपाल सरकारमा आइहाल्ने सहमति नभएको बताउनु भएको छ। मंगलबार भरतपुर विमानस्थलमा पत्रकारहरूसँग कुरा गर्दै अध्यक्ष प्रचण्डले राजपालाई सरकारमा सामेल गराउने बारेमा छलफल भइरहेको भन्दै सहमति भने भइ नसकेको बताउनु भएको हो। फौजदारी अभियोग लागेका सांसदलाई नियमावलीमा छुट दिए पनि ऐनमा निलम्बन नै शब्द राख्ने कुरामा दलबीच सहमति भइसकेको पनि अध्यक्ष प्रचण्डले बताउनुभयो। अध्यक्ष प्रचण्डले कार्यकारी राष्ट्रपति अहिलेको कार्यसूची नभएको बरु सुशासन, विकास र समृद्धि रहेको बताउनुभयो। उहाँले मुलुकको समृद्धि र विकासमा सरकारले प्रतिपक्षलाई पनि साथमै लिएर अघि बढ्ने बताउनुभयो।
भाजपा सरकारमा आइहाल्ने भन्ने त्यस्तो कुनै निर्णय त छैन, छलफल चलिराखेको छ। यदि उहाँहरू आउने हुनुभयो भने एडजस्ट गर्न सजिलै सकिन्छ। ध्यान दिनु कि दिनु भएन, अस्ति मैले काठमाडौँको एउटा कार्यक्रममा भनेको थिएँ, कम्तीमा पनि नेपाली कङ्ग्रेस चाहिँ सरकारमा आउन पनि हुँदैन, ल्याउने योजना पनि छैन भनेर भनेको थिएँ। बाँकीलाई ल्यायो भने डेमोक्रेसी चल्छ। सहमति आवश्यक भएको ठाउँमा सहमति गरिएको छ। हामीले यो पुरानो कतिपय कुराहरू परम्परालाई हामीले तोडेका छौँ। तपाईँहरूले हेर्नुभयो भने भूकम्प गएपछि म प्रमुख प्रतिपक्षी दलको नेता थिएँ। राष्ट्रिय सङ्कटको यो बेलामा प्रतिपक्ष र सत्तापक्ष होइन, सहमतिबाट जानुपर्छ भनेर भनिएको थियो।
संविधान निर्माण गर्ने बेलामा पनि हामीले त्यही तरिका अपनायौँ।
प्रचण्डले अहिलेको बजेट विकास र सुशासनको दीर्घकालीन महत्त्वलाई लक्षित गरेर आएको धारणा पनि राख्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र प्रवक्ता नारायण काजी श्रेष्ठ 10 दिनको ब्राजिल भ्रमण पूरा गरी मंगलबार स्वदेश फिर्ता हुनुभएको छ। ब्राजिलको फ्लोरेस्टन फर्नान्डेज नेसनल स्कुलको अध्ययन भ्रमणमा जानुभएका नेता नेपालले त्यहाँ मार्क्सवाद जनवाद सम्बन्धी प्रवचन दिनुभएको थियो। त्रिभुवन विमानस्थलमा सञ्चारकर्मीसँग कुरा गर्दै प्रधानमन्त्री नेपालले नेपालमा वामपन्थीको एकताप्रति अन्तर्राष्ट्रिय समुदायले खुसी व्यक्त गरेको जानकारी दिनुभयो। नेता नेपालले मार्क्सवादको सृजनात्मक प्रयोग र जनताको जनवादबारे ब्राजिलमा प्रशिक्षण दिने मौका पाएकोमा पनि खुसी व्यक्त गर्नुभयो। आफूले उत्तर कोरियाको भ्रमण गर्दा आलोचना खेप्नु परेको गुनासो गर्दै उहाँले सिङ्गापुरमा दुई देशका प्रमुखबीच भएको ऐतिहासिक वार्ताले विश्व समुदायलाई खुसी बनाउँदा कोरियाली प्रायद्वीपमा शान्ति स्थापना हुने आधार तयार भएको पनि बताउनुभयो।
त्यहाँको पार्टीको विदेश विभागका प्रमुख लगायतसँग पनि छुट्टै कुरा पनि भएको थियो, त्यहाँका राष्ट्रपतिसँग छुट्टै कुरा भएको थियो, पार्टीको उपाध्यक्षसँग छुट्टै कुराकानी भएको थियो र सबै कुराकानीमा चाहिँ खास गरिकन उत्तर कोरियाको सुरक्षाको प्रत्याभूति हुने कुरालाई ध्यानमा राख्दै शान्ति वार्ता र संवादलाई अघि बढाउने आवश्यकताको बारेमा नेपालको अनुभवदेखि लिएर विश्वको अनुभवको बारेमा जुन आदान प्रदान भएको थियो, त्यस लगत्तै त्यहाँ एकपछि अर्को जुन परिवर्तनहरू हुन थाले, विकासहरू देखिन थाले, त त्यसले त स्वाभाविक रूपमा खुसी लाग्नु स्वाभाविक हो।
ब्राजिलमा रहँदा उहाँहरूले ब्राजिलियन वर्कर्स पार्टीका नेता तथा सो पार्टी सम्बद्ध बुद्धिजीवीसँग दुई पार्टीबीचको सम्बन्ध र आपसी हितका विषयमा छलफल गर्नुभएको थियो। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले काङ्ग्रेसलाई घेराबन्दी पार्ने खेल भइरहेको आरोप लगाउनु भएको छ। मंगलबार काठमाडौँमा नेपाल ट्रेड युनियन काङ्ग्रेसको छैटौँ महाधिवेशनको उद्घाटन गर्दै उनीहरूले सरकारको क्रियाकलाप जनता विरोधी भएको भन्दै सरकार अधिनायकवादतर्फ लम्केको आरोप लगाएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारले समृद्धिका नाममा मूल्य वृद्धि गरेर जनतालाई मारमा पारेको भन्दै अब काङ्ग्रेसले आन्दोलन गर्ने चेतावनी दिनुभयो। उहाँले प्रधानमन्त्री केपी ओली भारतको इसारामा चलेको र लम्पसारवाद देखाएको आरोप लगाउनुभयो। उहाँले पार्टीभित्र आफूलाई गाली गरेर मात्र केही नहुने भन्दै सरकारको कामको सदनमा चर्को विरोध गर्नुपर्ने जिकिर गर्नुभयो। त्यस्तै काङ्ग्रेस नेता कृष्णप्रसाद सिटौलाले प्रतिनिधि सभाको सभामुख र उपसभामुख एकै पार्टीको भएको भन्दै एकले राजीनामा दिनुपर्ने र यसका लागि काङ्ग्रेसले दबाब दिनुपर्ने बताउनुभयो। उहाँले सरकारले अराजक क्रियाकलाप गर्न थालेको भन्दै यसको डटेर सामना गर्नुपर्ने जिकिर गर्नुभयो।
यस कुरामा हाम्रो ध्यानै छैन। शेरबहादुर खनाल अरू कुरा के छ भने अब हामीले जसरी महँगी बढाएको छ, आन्दोलन गर्नुपर्ने हुन्छ साहब। त्यसै कारण चाहिँ नि जुन किसिमको चाहिँ लम्बसारवादमा गएको छ, यही चाहिँ नि अरुण थ्री एमाले खारिज गरे होइन, अरुण थ्री चाहिँ विश्व ब्याङ्कले के अरे त्यो फ्री अफ कस्टमा बनाउनेवाला थियो, एमाले विरोध गरेर चाहिँ नि अरुण थ्री खारिज गरिदियो।
अहिले चाहिँ नि जुन कम्युनिस्ट सत्ता छ त्यसले चाहिँ नि यो संविधानमाथि अनेक किसिमको चाहिँ नि जालझेल गर्न थालिसकेको छ र अहिलेदेखि नै वास्तवमा केन्द्रीकरण गर्ने, सत्ताको केन्द्रीकरणको प्रवृत्ति अब बढिरहेको छ र सबै अधिकार प्रधानमन्त्रीले आफ्नो हातमा ल्याउने, सबै अधिकार माथि नै लाने, स्थानीय तहको अधिकारलाई पनि कमजोर पार्ने बजेट आएको छ।
पूर्व सभामुख एउटै पार्टीको हुनुहुन्छ, दुईटा चेयरमा बस्नु भइरहेछ। यो संविधानले मिल्दैन। यो नमिल्ने कुरामा काङ्ग्रेस पार्टी सहेर संसदमा बस्न हुँदैन। अब्स्ट्रक्ट गरेर पनि यो कुरालाई निस्तेज गर्न सक्नुपर्छ हामीले। अत्यन्त खतरनाक तरिकाले गर्न थालिएको छ यो कुरा। यस्तो दिन नआओस्, एउटा कम्युनिस्ट पार्टीको केन्द्रीय नेताले पार्टीबाट राजीनामा गरेर न्यायाधीशको नियुक्तिको पत्र लिएर नजाओस् भोलिका दिनमा। खतराको घन्टी यहाँनिर बजाउन खोजिएको छ। यो सानो घटना होइन।
ज्येष्ठ 31 गतेसम्म हुने राष्ट्रिय महाधिवेशनमा देशभरबाट 1600 भन्दा बढी श्रमिक प्रतिनिधिको सहभागिता रहेको नेपाल ट्रेड युनियन काङ्ग्रेसले जनाएको छ। महाधिवेशनले सङ्गठनको नयाँ नेतृत्व पनि चयन गर्नेछ। युनियनका वर्तमान अध्यक्ष खिलनाथ दाहाल, वरिष्ठ उपाध्यक्ष रमा पौडेल र पूर्व सांसद पुष्कर आचार्यबीच अध्यक्ष पदका लागि कडा प्रतिस्पर्धा हुने देखिएको छ। युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले खेलकुदमा महिला सहभागिता वृद्धि गर्ने अभियान सकारात्मक भएको बताउनु भएको छ।
राष्ट्रिय खेलकुद परिषदले मंगलबार ललितपुरमा आयोजना गरेको राष्ट्रपति खेलकुद महिला सहभागिता अभिवृद्धि विषयक अन्तर्क्रिया कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। उहाँले उक्त अभियानले नेपाली समाजको सर्वाङ्गीण विकासमा महत्त्वपूर्ण योगदान दिने विश्वास व्यक्त गर्नुभयो। खेल क्षेत्रको विकास र समृद्धिका लागि सरकार प्रतिबद्ध रहेको समेत उहाँले बताउनुभयो। उहाँले खेलकुदमा धेरै महिलाहरूले नेपाललाई पदक दिलाएको स्मरण गर्दै खेल क्षेत्रमा धेरैभन्दा धेरै महिलालाई सहभागिता गराउनु अपरिहार्य भएको तर्क गर्नुभयो।
खेल क्षेत्रमा महिला सहभागिता धेरैभन्दा धेरै कसरी अभिवृद्धि गर्ने भन्ने हिसाबले यो सोचका साथ योजनाबद्ध यो पहलकदमी, संस्थागत पहलकदमी हामी सुरुवातीमा छौँ भन्न मात्रै खोजेको।
कार्यक्रममा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले खेलकुदमा महिलाहरूको बढीभन्दा बढी सहभागिता बढाउन सबै जिल्लामा अभियान नै सञ्चालन गर्न लागि बताउनुभयो। अभियानका लागि आवश्यक बजेटको व्यवस्था सरकारले राष्ट्रपति खेलकुद महिला विकास कार्यक्रम मार्फत गरेको उहाँले बताउनुभयो। अहिलेका लागि नाइस न्युज अपडेट यति नै। नाइस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।